19 लाख मानिसहरू लाइसेन्स लिने प्रतीक्षामा छन्। यो संख्या घट्ने भन्दा बढ्ने क्रम छिटो छ। 3 वर्ष अघि आवेदन दिएकाले समेत लाइसेन्स पाउन सकेका छैनन्। यातायात व्यवस्था विभागले भने स्मार्ट कार्ड छपाई प्रक्रिया अघि बढाइसकेको र कार्ड वितरण अब सहज हुँदै जाने दावी गर्न छाडेको छैन। 21 लाख कार्ड बाँड्नु पर्नेमा 2 लाख छपाई भएर वितरणका लागि सम्बन्धित कार्यालयमा पठाइसकेको दावी विभागको छ। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरू आगामी दिनमा प्रदेश अनुसार लाइसेन्स प्रदेशबाटै छाप्ने बारेमा कुरा अघि बढेको बताउनुभयो।
यो रिसोर्स नभएको भएर मात्रै विभागले सहजीकरण मात्रै गरिदिएको, वास्तवमा सबभन्दा बढी विभागले यसै कारण खाइरहेछ होइन। तर यो के छ भने हामीले सहजीकरण मात्रै गरिदिएको अवस्था हो। अब सँगसँगै उहाँहरूले चाहिँ अब हामीले के अनुरोध गरेका छौँ भने तपाईँहरूको वार्षिक बजेटमा पनि विनियोजन गर्नुहोस्, टेक्निकली विभागबाट के सहयोग गर्नुपर्ने छ विभाग दिन टेक्निकली भनौँ न एसिस्टेन्ट गर्न तयार छ। तर अब चाहिँ आफआफ्नो प्रदेशभित्रको कार्डहरू चाहिँ प्रदेशले नै छाप्नुपर्छ भन्ने हिसाबले समन्वय कुराहरू भइरहेछ र सबैतिरबाट पोजिटिभ रेस्पोन्स पनि आएको छ। जहाँसम्म लाग्छ अब यो एउटा यातायात व्यवस्था विभाग मात्र तातेर हुँदैन, सबै भनौँ न यातायात सम्बन्ध प्रदेश निकायहरू त्यसबाट सङ्घीय निकायहरू हामी सबै गरेर आपसी समन्वयमा काम गऱ्यौँ भने वास्तवमा यो त्यति ठुलो समस्या होइन, तर वास्तवमा ठुलो समस्याको रूपमा देखा परिरहेछ।
सरकारले सेवाग्राहीलाई सजिलो रूपमा सेवा दिन स्मार्ट चालक अनुमति पत्र सुरु गरेको भए पनि सेवा व्यवस्थित बनाउन नसक्दा सेवाग्राहीले उल्टै शास्ति भोग्नु परेको सेवाग्राहीको गुनासो रहेको छ।
सरकारलाई यही भन्छु, यो सहज सजिलो तरिका बनाइदियो भने अलिक जनतालाई राम्रो हुन्छ। यस्तो भिडभाडमा दुःख त धेरै दुःख छ। अब यही दुई दिन तिन दिन धाएर बल्ल यो पाएको छु।
यो चाहिँ एकदमै ढिलो हो होइन, काम एकदमै छिटो हुनुपर्छ। यो हाम्रो लागि चाहिँ एकदमै राम्रो चाहिँ होइन। सबै कुरामा यसरी ढिलो हुनु भनेको अनि स्मार्ट लाइसेन्स भइरहेछ अनि प्रिन्ट हुन यति ढिलो हुन्छ भने हामीले के काम चाहिँ छिटो पाउँछौँ त?
धेरै समय लगाएर अल्झाउनु पर्ने चाहिँ काम चाहिँ भएन, किनकि जमाना चेन्ज भइसक्यो, टेक्नोलोजी आइसक्यो, यिनीहरू अनलाइन सिस्टमहरू ल्याएर अनलाइन सिस्टममा टिकट काटेर लाइसेन्स चाहिँ छिटो नै छिटो चाहिँ ल्याइदिनु हुन भन्ने आग्रह गर्छु सरकारलाई।
मैले बाइकको लाइसेन्स फर्म भरेको त्यो एउटा पेपर लिएर लगभग 3 वर्ष हिँडेँ म चाहिँ। 3 वर्ष पछाडि लाइसेन्स आयो जुन एक्सपायर भइसक्यो। 3-3.5 वर्षपछि आयो, एक वर्ष लाइसेन्स मैले प्रयोग गर्न नपाउँदा एक्सपायर भयो। अर्को मेरो साथीको चाहिँ तपाईँको गाडीको लाइसेन्स आयो, बाइकको लाइसेन्स आयो, दुइटै एक्सपायर भएर आएको छ। अब त्यो आफ्नो हातमा नपर्दै एक्सपायर भइसक्यो कि। यसमा चाहिँ लुक आफ्टर चाहिँ गर्नुपर्छ गभर्मेन्टले। हामी सेवाग्राहीलाई चाहिँ सहज बनाउने सरकारको काम हो।
चालक अनुमति पत्र छाप्ने कार्ड सकिएको बेलामा पनि विभागले आकस्मिक आवश्यकताका लागि मात्रै दैनिक 350 कार्ड वितरण गर्दै आएको थियो। कार्ड र छपाई मेसिनका लागि भारतीय कम्पनीसँगको सम्झौता समाप्त भएपछि उक्त कम्पनीले टेन्डर नहाल्दा अर्कै कम्पनीसँग काम गर्नुपर्दा स्मार्ट कार्ड वितरणमा ढिलाइ हुन गएको यातायात व्यवस्था कार्यालय एकान्त कुनाका प्रमुख राजकुमार कपालीको तर्क छ।
एमएसपी जुन त्यो मद्रास कम्पनीबाट जुन त्यो मेसिन र यो सर्भर सुरु भएको छ नि, त्यसको चाहिँ एग्रिमेन्ट सकेको हुनाले उनीहरूले त्यो एग्रिमेन्ट अनुसारले चाहिँ कार्ड दिन उनीहरूले आनाकानी गरेको जस्तो लाग्छ मलाई। त्यो एग्रिमेन्टबाटै त्यो कार्ड वितरण भइरहेको थियो पहिला होइन। अनि उहाँहरूको त्यो हामीले यातायात व्यवस्था विभागलाई त्यो मेसिन र त्यो जुन एमएसपीको जुन त्यो एग्रिमेन्ट भएको त्यो ह्यान्ड ओभर गरेर विभागलाई नै सुम्पिसकेको छ। सो कारणले गर्दाखेरि अब त्यो उनीहरूले कार्ड उपलब्ध नगराएपछि अन्य ठाउँबाट चाहिँ मगाएको हो।
कहिले उपकरण वा सामग्री खरिदको बहाना त कहिले कार्ड अभावको बहाना देखाउँदै सवारी चालक अनुमति पत्र वितरण वर्षौंदेखि अवरुद्ध छ। सवारी चालक अनुमति पत्र समेत वितरण गर्न नसकेको राज्य प्रणालीबाट नागरिकले अरू कस्तो सेवा सुविधाको अपेक्षा गर्ने? इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।